ईद उल फित्र ईद पर्वको केही महिनापछि सुरु हुने बकर ईद पर्व 3 दिनसम्म मनाउने गरिन्छ। बुधबार बिहानै नुहाई धुवाई गरेर सफा लुगा लगाएर ईदगाह नमाज पढ्ने खुल्ला ठाउँमा वा मस्जिदमा सामूहिक रूपमा नमाज पढियो। सो पश्चात एक आपसमा अंगालो हालेर बकर ईद मुबारक भन्दै शुभकामना आदान प्रदान गरी नेपालका मुस्लिम समुदायले यो पर्व मनाए। बकर ईदको नमाजपछि पशुको बलि अर्थात् कुर्बानी दिने प्रचलन छ। यसै प्रचलन अनुसार कुर्बानीको मासु 3 भागमा बाँड्नुपर्ने चलन छ। एक भाग आफ्ना घर परिवारका लागि, अर्को आफन्त तथा इष्टमित्रका लागि र तेस्रो गरिब एवं असक्षम मानिसका लागि छुट्याउनु पर्ने धार्मिक किंवदन्ती छ। मुस्लिम समुदायले यो किंवदन्तीलाई सधैँ व्यवहारमा उतार्ने गरेका छन्।
टाढा आउने आफ्नो इष्टमित्रहरूलाईसित मिल्ने र आजको दिनमा नमाज पढ्ने, खुसियाली साटासाट गर्ने र संसारभरि आज नै मनाइन्छ यो बकरिद भन्ने हो। यसमा हरेक धनी मान्छेले एउटा खसी हुन्छ, खसीको कुर्बानी भनिन्छ, त्यो दिइन्छ। अगर ठुलो जनावर छ, जस्तै राँगो छ भने 7 जनाको त्यसको हिस्सा हुन्छ, 7 जना मनाइन्छ। आजको दिनमा मिठो खाने मिठो लाउने त्यही नै हो।
यो नमाज पढ्ने अनि त्यो धार्मिक जुन बानी हुन्छ, त्यो प्रवचन हुन्छ, त्यो सुन्ने। त्यसपछि हामी गएर खसीहरू काट्ने अनि त्यो फेरि गरिब मान्छेमा त्यो डिस्ट्रिब्युसन गर्ने अनि यसमा इन्भाइट पनि गर्ने फ्रेन्डहरूलाई पनि, त्यो पर्व हो हाम्रो।
अल्लाहको आदेशमा इब्राहिमले आफ्नो प्यारो छोरा इस्माइलको बलि दिन तयार भएको सम्झनामा यो पर्व मनाइने गरिएको कुरानमा समेत उल्लेख गरिएको छ।
इब्राहिम अलैहिस्सलामले आफ्नो छोरो इस्माइल अलैहिस्सलामको बलिदान दिने प्रयास गर्नुभएको थियो, जसलाई अल्लाह सुब्हानहु व तआलाले सत्य ईश्वरले कबुल गर्नुभयो अनि यो सुन्नत, यो तरिका सधैँको लागि जारी गर्नुभयो।
बुधबार नेपाली मुस्लिम धर्मावलम्बीहरूले बकर ईदका अवसरमा नजिकैको मस्जिद ईदगाहमा भेला भई नमाज पढेर पर्वको शुभारम्भ गरेका छन्। यो ईदगाहमा नमाज पढेर एक आपसमा शुभकामना आदान प्रदान गर्ने चलन छ। मुस्लिम समुदायको यो पर्वमा पछिल्लो समय गैर मुस्लिमको पनि चासो बढ्दै जान थालेको छ। बकर ईदको अवसरमा मुस्लिम समुदायले गैर मुस्लिम समुदायका छिमेकी र साथीभाइहरूलाई घरमा बोलाएर भोजन गराउने गरेका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुजित श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।